सम्पूर्णलाई ख्रिस्टीय अभिवादन, जय मसीह। यहाँहरू कस्तो हुनुहुन्छ? आराम हुनुहुन्छ होला। अनि परमेश्वरले यहाँहरूको जीवनमा, यहाँहरूको परिवारमा प्रशस्त गरिकन आशिष दिनुभएको होस्। विशेष गरेर प्रियहरू, म आज यहाँहरूको बीचमा केही कुराहरू परमेश्वरको जीवित वचनबाट लिएर उपस्थित भएको छु। विशेष गरेर आजको वचनको खण्ड रहेको छ लुकाको सुसमाचारको पुस्तक 11 अध्यायको 1 देखि 4 सम्म म यहाँहरूको बीचमा पाठ गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, उहाँ कुनै एक ठाउँमा प्रार्थना गरिरहनु भएको थियो। उहाँले प्रार्थना गरिसक्नु भएपछि चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हे प्रभु, यूहन्नाले आफ्ना चेलाहरूलाई सिकाए झैँ हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले प्रार्थना गर्दा यसो भन, हे पिता, तपाईको नाउँ पवित्र गरियोस्, तपाईको राज्य आओस्, हाम्रो दैनिक भोजन हामीलाई प्रतिदिन दिनुहोस्, हाम्रो पाप हामीलाई क्षमा गरिदिनुहोस्, किनकि हामी पनि हाम्रा विरुद्धमा अपराध गर्नेहरूलाई क्षमा गर्दछौँ, हामीलाई परीक्षामा नलैजानुहोस्। परमेश्वरको जीवित वचन पढाइमा र सुनाइमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। प्रियहरू, आजको वचनको शीर्षक रहेको छ प्रार्थनाको आवश्यकता। प्रियहरू, विगतको हप्ता शुक्रबार र शनिबार परेको अविरल वर्षा र बाढी, त्यसका साथसाथै पहिरोमा परेर जतिजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले ज्यान गुमाउनु परेको छ, तपाईहरूले आफ्नो परिवारको सदस्य गुमाउनु भयो होला, आफ्नो आफन्त गुमाउनु भयो होला। हामी देशलाई प्रेम गर्ने देशभित्रको क्रिस्चियन भएको कारणले गर्दा हामीहरूको कर्तव्य रहन्छ कि यहाँहरूको स्वास्थ्यको लागि, यहाँहरूको सान्त्वनाको लागि प्रार्थना गर्नु। हामीले प्रार्थना गरेका थियौँ र जतिजनाले आफ्नो आफन्तहरू गुमाउनु भयो, जतिजना पीडामा हुनुहुन्छ, यहाँहरूलाई परमेश्वरले शान्ति र परमेश्वरको सान्त्वना परमेश्वरले दिनुभएको होस्। र ती बाढीको समयमा हामीले निरन्तर प्रार्थना पनि गरिरहेका थियौँ। अनि हाम्रो जीवनमा पनि प्रार्थनाको एकदमै आवश्यकता छ। भलै हामी कति कुराहरू गर्न सक्दैनौँ, हाम्रो हात चल्दैन होला, हाम्रो कति समयमा हात खुट्टा चल्दैन होला, तर प्रियहरू, हाम्रो प्रार्थना गर्ने जीवन चाहिँ चल्नु पर्दछ र चलाउनु पनि पर्दछ। जसै हामी प्रार्थना गर्छौँ, परमेश्वरले काम गर्नुहुन्छ। हामी सीमित छौँ, हामी सीमित कुराहरूले भरिएका छौँ। हामी एकैचोटि भक्तपुरमा र त्यही समयमा, सेम समयमा हामी काठमाडौँमा उपस्थित हुन सक्दैनौँ। हामी भक्तपुरमा छौँ भनेदेखि भौतिक रूपमा पनि हामी भक्तपुरमा नै हुन्छौँ। तर जसै हामी प्रार्थना गर्छौँ, जसै हामी परमेश्वरलाई पुकारा गर्छौँ, सेम समयमा परमप्रभु परमेश्वर चाहिँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। हामी कति समयमा हामी मानिसहरूको मनभित्रको कुराहरू बुझ्न सक्दैनौँ। हामीले बुझ्न कोसिस गरेर पनि हामी बुझ्न सक्दैनौँ। मनभित्रको पीडा, मनभित्रको चोट हामीले बुझ्न सक्दैनौँ। तर प्रियहरू, चिन्ता नगर्नुहोस्, परमप्रभु परमेश्वर चाहिँ यहाँहरूको मनभित्रको पीडा, यहाँहरूको मनभित्रको चोट बुझ्नुहुने अन्तर्यामी परमेश्वर हुनुहुन्छ। तपाईँहरूको मनभित्रको पीडा परमेश्वरले बुझ्नुहुन्छ। त्यसै कारणले गर्दा हामी एकले अर्कालाई प्रार्थनामा उचाल्नु आवश्यकता छ। परमेश्वरसँग प्रार्थना गर्नु आवश्यकता छ। जुन कुरा हामी मानिसलाई भन्न सक्दैनौँ, त्यो कुराको लागि हामी परमेश्वरलाई भन्न सकिन्छ। हामीहरूलाई थाहा छ कि हाम्रो जीवनमा प्रार्थनाको कति महत्त्व छ, कति महत्त्वपूर्ण छ। हामीले गरेको प्रार्थनाद्वारा परमेश्वरले निको पार्नु भएको छ। हामीले गरेको प्रार्थनाद्वारा परमेश्वरले ठुलो ठुलो रोगहरूबाट पनि मानिसहरूलाई छुटकारा दिनुभएको छ। भूत आत्माद्वारा मानिसहरू छुटकारा पाएका छन्। अशान्तिले भरिएको जीवनमा शान्ति पाएका छन्। के द्वारा? प्रार्थनाद्वारा। हामीले प्रार्थनाद्वारा नै येशू ख्रीष्टलाई आफ्नो प्रभु र आफ्नो मुक्तिदाता हुनुहुन्छ भनेर हाम्रो हृदयमा हामीले ग्रहण गर्यौं अथवा हामीले स्वागत पनि गर्यौं। किनभनेदेखि हामी जसै ग्रहण गर्छौं, हाम्रो अग्रजले, हाम्रो अगुवाले, हाम्रो पास्टरले हामीलाई प्रार्थनामा डोर्याइराखेको हुँदछ। त्यो समयमा पनि हामीले चाहिँ प्रार्थनाद्वारा येशू ख्रीष्टको शक्तिलाई, प्रार्थनाद्वारा येशू ख्रीष्टलाई हामीले हाम्रो हृदयमा निम्त्याएका हौं। त्यति मात्र होइन प्रियहरू, हाम्रो प्रार्थनाद्वारा धेरै मानिसहरू निको भएका छन्। हाम्रो प्रार्थनाद्वारा धेरै मानिसहरू स्वतन्त्र भएका छन्। हाम्रो आफ्नो जीवनबाट नभए पनि हामीले देखेका छन् कि प्रार्थनाद्वारा मानिसहरू स्वतन्त्र भएका, हामीले देखेका छन् कि प्रार्थनाद्वारा मानिसहरूले उत्साह पाएका, निराशमा भएका, अशान्तिमा भएका व्यक्तिहरूले पनि प्रार्थनाद्वारा शान्ति पाएका, हैरान भएर जीवनदेखि हरेस खाएर बसेका मानिसहरू पनि प्रार्थनाद्वारा उत्साहित भएका, परमेश्वरले शक्ति दिएको हामीलाई थाहा छ र हामीले देखेका छन्। हामीलाई प्रार्थनाको आवश्यकताको बारेमा त्यति धेरै थाहा छ, तर कति समयमा जे कुरा महत्त्वपूर्ण छ र जुन कुरा चाहिँ नभई नहुने हो त्यही गर्नलाई हामी चुकिराखेका हुन्छ। हामीले हाम्रो छिमेकीको देखिराखेको हुनसक्छ, हाम्रो पास्टरले परमेश्वरको शक्तिद्वारा जुन प्रार्थनाद्वारा जो शक्तिशाली काम गरेको हामीले देखेको हुन्छ, हाम्रो परिवारमा नै हामीले अनुभव गरेको हुनसक्छ, हामीले भोगेको हुनसक्छ कि प्रार्थनाद्वारा कति महत्त्वपूर्ण कामहरू, कति ठुला ठुला कामहरू मानिसहरूको जीवनमा हुन्छ भन्ने कुरा हामीले अनुभव गरेको हुँदा हुँदै पनि प्रार्थनाको आवश्यकता, ओहो प्रार्थनाद्वारा यति ठुला ठुला कामहरू हुँदो रहेछ है भनेर थाहा हुँदा हुँदै पनि प्रार्थना कति महत्त्वपूर्ण रहेछ, प्रार्थना कति आवश्यकता कुरा रहेछ भन्ने कुरा थाहा हुँदा हुँदै पनि हामी त्यही कुरा गर्नको लागि चाहिँ चुकिराखेका हुँदछ। थकाइको कारणले गर्दा हुनसक्छ, हो मसँग समय छैन भनेर विभिन्न बहानाहरू पनि हुनसक्छ। तर प्रियहरू, हाम्रो जीवनमा प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण कुरा नै हो। जसै हामी सास फेर्ने हाम्रो जीवनमा हामी बाँच्नको लागि जति महत्त्व ठान्छौँ नि, त्यति नै प्रार्थना पनि हाम्रो जीवनमा महत्त्व हामीले ठान्नु आवश्यकता छ। हामी सास बिना सास यदि फेर्दैनौँ भनेदेखि त्यो चाहिँ मरेको हुँदछ। अक्सिजन लिनु, सास फेर्नु कति महत्त्व छ एउटा जीवन पाउनको लागि, बाँच्नको लागि, त्यति नै महत्त्वपूर्ण चाहिँ प्रार्थना गर्नको लागि आवश्यकता कुरा हो। प्रार्थना हाम्रो जीवनमा त्यति नै आवश्यकता छ। यदि सास फेर्दैन भनेदेखि त्यो व्यक्ति चाहिँ मरेको हुँदछ। त्यस्तै गरेर यदि हामी प्रार्थना गर्दैनौँ भनेदेखि, वचन अध्ययन गर्दैनौँ भनेदेखि, परमेश्वरसँग कुराकानी गर्दैनौँ भनेदेखि हामी बाहिरी रूपमा त जिएको हुन्छ होला, हामी बाहिरी रूपमा त बाँचेको हुन्छ होला, हिँडेको हुन्छ होला, खाएको हुन्छ होला, तर आत्मिक रूपमा मरेको जस्तै हो। आत्मिक रूपमा हामी अचेत हुन्छौँ। त्यसै कारणले गर्दा आत्मिक रूपमा बाँच्ने हो भनेदेखि, आत्मिक रूपमा ताजा हुने हो भनेदेखि प्रार्थना एकदमै महत्त्वपूर्ण छ। यहाँ येशू ख्रीष्ट आफैले, अघि हामीले पढ्यौँ लुका 11:1-4 सम्म, येशू ख्रीष्ट आफैले पनि प्रार्थना गरिराख्नु भएको थियो। म फेरि पनि पढ्न चाहन्छु यहाँनिर, उहाँ कुनै एक ठाउँमा प्रार्थना गरिरहनु भएको थियो। यहाँनिर येशू ख्रीष्ट आफैले, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ, उहाँ स्वयं परमेश्वरको पुत्र हुनुहुन्छ। यदि मानवीय सोचमा, मानवीय विचारमा यदि हामीले हेर्ने हो भनेदेखि, सोच्ने हो भनेदेखि येशू ख्रीष्टलाई त प्रार्थनाको आवश्यकता पर्दैन थियो होला नि त। किनभने उहाँ आफै परमेश्वर हुनुहुन्थ्यो। तर प्रियहरू, येशू ख्रीष्ट 100% मानिस पनि हुनुहुन्थ्यो, उहाँ 100% परमेश्वर पनि हुनुहुन्थ्यो। त्यसै कारणले गर्दा येशू ख्रीष्टलाई आफू परमेश्वर हुँदाहुँदै पनि येशू ख्रीष्टलाई चाहिँ प्रार्थनाको आवश्यकताको बारेमा थाहा थियो। उहाँ आफै उदाहरण बन्न चाहनुहुन्थ्यो कि उहाँ आफै पनि प्रार्थना गरिराख्नु भएको थियो र चेलाहरूलाई पनि सिकाउनु भएको छ कि कसरी प्रार्थना गर्ने है, हामीले कसरी प्रार्थना गर्न सक्छौँ, चेलाहरूलाई पनि येशू ख्रीष्टले सिकाउँदै हुनुहुन्छ। अनि हामी कुनै पनि कुरा हामी सिकाउँछौँ नि, त्यो सिकाउनु चाहिँ त्यत्तिकै हामी सिकाउँदैनौँ। किन हामी सिकाउँछौँ त भन्दाखेरि त्यो सिकाएको कुरा चाहिँ त्यो व्यक्तिले गरोस् भनेर हामी सिकाउँछौँ। तपाईँ कुनै तालिम दिनुहुन्छ, फोकट्टे काम नपाएर तपाईँले तालिम दिने होइन नि त। जसलाई तपाईँले तालिम दिँदै हुनुहुन्छ त्यो व्यक्तिले पनि त्यही काम चाहिँ गरोस् भनेर त्यही हेतुले हामी मानिसहरूलाई तालिम दिन्छौँ, हामी मानिसहरूलाई प्रशिक्षण गर्छौँ, प्रशिक्षण दिन्छौँ। तर तालिम दिँदा दिँदै पनि यदि त्यो व्यक्तिले जुन कुरा उसले सिकेको छ त्यो कुरा गरेन भनेदेखि त्यो चाहिँ कुनै पनि कामको हुँदैन। हामी बारिस्टा सिक्छौँ। किन बारिस्टा सिक्छौँ? किनभनेदेखि कफी बनाउनको लागि, काम गर्नको लागि। है, हामी बाइक सिक्छौँ होला, हामी गाडी चलाउन सिक्छौँ होला। किन? किनभनेदेखि बाइक चलाउनको लागि, गाडी चलाउनको लागि। सिकेर त्यत्तिकै बस्दैन मानिसहरू। सिकिसके पछाडि उसले जे कुरा सिकेको छ त्यो कुरा गर्छ। अनि येशू ख्रीष्टले पनि यहाँनिर आफ्ना चेलाहरूलाई प्रार्थना गर्न सिकाइराख्नु भएको छ। किन उहाँले सिकाउनु भयो? किनभने चेलाहरूले पनि प्रार्थना गरोस् भन्ने परमेश्वरले चाहनुहुन्थ्यो। किन हामीले प्रार्थना गर्ने? किनभने प्रार्थना चाहिँ परमेश्वरसँग बातचित गर्ने, परमेश्वरसँग कुराकानी गर्ने एउटा माध्यम हो। अनि प्रार्थना भनेको चाहिँ मानिस र परमेश्वर बीचको जुन सम्बन्ध निर्माण गर्ने एउटा माध्यम हो। एउटा आत्माले अर्को आत्मा वा परमेश्वरसँग बातचित गर्नु चाहिँ प्रार्थना हो। हामीलाई परमेश्वरले जुन आत्मा राखिदिनु भएको छ त्यो आत्माले अर्को आत्मालाई खोज्दछ, जुन आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरले राखिदिनु भएको आत्माले चाहिँ जहिले पनि परमेश्वरको नै खोजी गर्दछ। शरीरले जहिले पनि संसारको कुराहरूको खोजी गर्दछ भनेदेखि आत्माले चाहिँ परमेश्वरबाटको कुराकानीको खोजी गर्दछ, परमेश्वरको खोजी गर्दछ। अनि हिब्रू शब्दमा चाहिँ प्रार्थना भन्ने शब्दको अर्थ चाहिँ अथवा प्रार्थना भन्ने शब्दलाई चाहिँ हिब्रू शब्द चाहिँ तेफिल्लाह भन्ने शब्द चलाएको छ। यो तेफिल्लाह भन्ने शब्दको अर्थ चाहिँ के हो भनेदेखि माग्नु, बिन्ती गर्नु अथवा वार्तालाप गर्नु भन्ने अर्थ बुझाउँछ। प्रार्थना भनेको के हो त? प्रार्थना भनेको चाहिँ परमेश्वरसँगको मित्रतामा भएको प्रमाण हो। यदि हाम्रो मित्रता परमेश्वरसँग छ, यदि हाम्रो मित्रता चाहिँ राम्रो सम्बन्ध परमेश्वरसँग छ भनेदेखि त्यसको प्रमाण चाहिँ के हो भनेदेखि प्रार्थना हो। म परमेश्वरसँगको मित्रतामा छु, म परमेश्वरसँगको सम्बन्धमा छु भनेर हामी दाबी त गर्छौँ, तर हाम्रो जीवनमा प्रार्थना छैन भनेदेखि त्यो मित्रता चाहिँ गलत हुन सक्छ। त्यो मित्रता चाहिँ नामको मात्र मित्रता हो। म कुनै एकजना व्यक्तिसँग राम्रो मित्रतामा छु, मेरो राम्रो साथी हो भनेदेखि त्यो राम्रो साथीको प्रमाण चाहिँ के हो भनेदेखि उपहार साटासाट, कुराकानी, एकले अर्कालाई सहायता गर्ने हुन सक्छ। अनि परमेश्वरसँगको मित्रतामा भएको कुरा चाहिँ के हो भनेदेखि परमेश्वरसँग कुराकानी गर्ने। परमेश्वरसँग कुराकानी गर्नु भनेको चाहिँ प्रार्थना गर्नु हो। परमेश्वरसँगको मित्रताको प्रमाण चाहिँ के हो भनेदेखि प्रार्थना गर्नु हो, परमेश्वरसँग बातचित गर्नु हो। प्रार्थना चाहिँ एउटा धार्मिक विधि विधान मात्र नभएर यो चाहिँ एउटा परमेश्वरसँगको ताजा जम्का भेट हो। प्रार्थना गर्नु भनेको चाहिँ धार्मिक विधि विधान होइन, यो चाहिँ धार्मिक चालचलन रीतिरिवाज पनि होइन, तर प्रार्थना गर्नु भनेको चाहिँ परमेश्वरसँगको ताजा जम्का भेट हो। जसै हामी परमेश्वरसँग जम्का भेट गर्छौँ, हामी ताजा हुन्छौँ, हामीले नयाँ प्रकाश पाउँछौँ, हाम्रो जीवन कसरी जिउने भन्ने मार्ग निर्देशन हामीले भेट्छौँ, हामीले के काम गर्ने भन्ने कुरा पनि परमेश्वरले सिकाउनुहुन्छ, हामीलाई मार्ग देखाउनुहुन्छ। त्यसको लागि के गर्नु पर्यो? हामीले प्रार्थना गर्नु पर्यो। यो चाहिँ एउटा विधिको रूपमा मात्र, एउटा विधानको रूपमा मात्र स्थापित गर्ने होइन। प्रार्थना चाहिँ हामी ईसाई जीवनको शक्तिशाली हतियार हो। प्रार्थना शक्तिशाली हतियार भएको हुनाले प्रार्थना चाहिँ हाम्रो स्वाभाविक गुण अथवा जीवनशैली हुनु आवश्यकता छ। प्रार्थना गर्नु चाहिँ एउटा विधि पुर्याउनको लागि मात्र हामीले गर्ने होइन। प्रार्थना चाहिँ हाम्रो जीवनशैली हुनुपर्दछ। सुसमाचार हाम्रो जीवनशैली हुनुपर्दछ। बाइबल अध्ययन हाम्रो जीवनशैली हुनुपर्दछ। हाम्रो स्वाभाविक गुण हुनुपर्दछ। मानिस भएर जन्मिसके पछाडि मानिसको स्वाभाविक गुण चाहिँ के हो भनेदेखि मानिस जस्तै हुनु हो नि त।
बाँदरको स्वाभाविक गुण छ, त्यो चाहिँ बाँदर जस्तै हुनु, बाँदर जस्तै हिँड्नु, बाँदरले जस्तै खानु, बाँदरले जस्तै क्रियाकलापहरू गर्नु बाँदरको स्वाभाविक गुण हो। मानिस भएर जन्मिने बित्तिकै मानिसको पनि स्वाभाविक गुणहरू छ। विभिन्न जीव जनावरहरूको आफ्नै स्वाभाविक गुणहरू छ। हामी विश्वासीहरूको स्वाभाविक गुण चाहिँ के हो भनेदेखि प्रार्थना हो। जसै हामी आत्मिक रूपमा नयाँ प्रकारले हामी जन्मिन्छौँ प्रियहरू, हाम्रो स्वाभाविक गुणसँग हामी जन्मिन्छौँ। स्वाभाविक गुण पनि हामीसँगै आउँदछ। त्यो स्वाभाविक गुण चाहिँ प्रार्थना हो। दार्शनिक प्लेटोले यसरी भनेका छन्, हरेक ज्ञानी व्यक्तिले आफ्नो जीवनमा कुनै पनि काम गर्नुभन्दा पहिला परमेश्वरको सहायता खोज्दछ। जोसुकै व्यक्तिले पनि, चाहे जतिसुकै धनी होस्, चाहे जतिसुकै उसको व्यक्तित्व चाहिँ हाई लेभलको होस्, जस्तोसुकै व्यक्तिले पनि आफ्नो जीवनमा कुनै पनि काम गर्नुभन्दा अगाडि परमेश्वरको सहायता खोज्दछ। हामी कमजोर छौँ। हामी कमजोर भएको कारणले गर्दा हामीलाई परमेश्वरको सहायता चाहिन्छ। हामी बलियो छैनौँ, हामी कमजोर छौँ। त्यसै कारणले त हामीलाई परमेश्वरको सहायता, परमेश्वरको शक्तिको आवश्यकता छ। प्रार्थना एउटा यस्तो पुल हो जसले मानिस र परमेश्वरलाई असल सम्बन्धमा एकसाथ जोड्ने काम गर्दछ। पुलको काम चाहिँ एकसाथ जोड्ने हो। ओल्लो गाउँ र पल्लो गाउँका मानिसहरूलाई एकसाथ जोड्ने काम चाहिँ पुलले गर्दछ। ओल्लो गाउँको मानिसहरू पल्लो गाउँमा पुग्नु, पल्लो गाउँको मानिसहरू ओल्लो गाउँमा आउनुको एउटा माध्यम चाहिँ के हो भनेदेखि एउटा पुल हुँदछ। उनीहरू सहजै माया आदान प्रदान गर्न सक्छ, सरसामानहरू आदान प्रदान गर्न सक्छ, भावनात्मक रूपमा उनीहरू जोडिन सक्छ। ओल्लो गाउँलाई दुःख पर्दाखेरि पल्लो गाउँ आएर सहायता गर्न सक्छ, पल्लो गाउँलाई दुःख पर्दाखेरि ओल्लो गाउँ आएर सहायता गर्न सक्छ। त्यसै कारणले गर्दा एउटा पुलले चाहिँ दुई गाउँको मिलन गर्ने काम पनि गरिराखेको हुँदछ, दुई गाउँलाई जोड्ने काम पनि गरिराखेको हुँदछ। त्यस्तै गरेर मानिस र परमेश्वरलाई एउटा असल सम्बन्धमा एकसाथ जोड्ने काम चाहिँ प्रार्थनाले गर्दछ, अरू कुनै पनि कुराले होइन। अनि भौतिक पुल, मानिसले बनाएको पुल चाहिँ बाढीले बगाउन सक्छ, हावाहुरीले लडाउन सक्छ, तर आत्मिक पुल जुन चाहिँ प्रार्थना हो त्यो कहिले पनि बाढीले बगाउन सक्दैन, त्यो कहिले पनि अवरुद्ध हुँदैन। त्यो पुल कहिले पनि बाढीले बगाउँदैन, त्यो पुल चाहिँ कहिले पनि भाँचिँदैन, सदाबहार हुँदछ। तपाईँ जति प्रार्थना गर्नुहुन्छ त्यही प्रार्थनाको माध्यमद्वारा त्यति नै परमेश्वरको आशिषहरू तपाईँको जीवनमा आइराखेको हुँदछ। तपाईँ जति प्रार्थना गर्नुहुन्छ परमेश्वरको शक्ति त्यत्तिकै आइराखेको हुँदछ। त्यो चाहिँ एउटा पुलको माध्यमबाट आएको जस्तै गरेर आइराख्दछ। त्यो कुनै पनि अवरुद्ध हुँदैन, त्यहाँनिर हावाहुरीले छुँदैन, बाढी पहिरोले छुँदैन, ढल्दैन, भाँच्दैन, रोकिँदैन, छेकिँदैन। त्यसै कारणले गर्दा धेरै प्रार्थना धेरै आशिष, थोरै प्रार्थना थोरै आशिष, छैन प्रार्थना छैन आशिष। त्यसकारण प्रियहरू, हामी जहिले र जुनसुकै समयमा पनि प्रार्थना गर्दाखेरि परमेश्वरको कानसम्म पुग्नेछ। अघि नै मैले भने, आशिष रोक्नको लागि कुनै पनि हावाहुरीले त्यो पुललाई भाँच्दैन र हाम्रो प्रार्थना परमेश्वरको कानसम्म सुन्न पुग्नको लागि पनि कुनै पनि कुराले छेक्दैन। नम्बर 1 मा धार्मिक मानिसको प्रार्थना शक्तिशाली हुन्छ। याकूब 5:16 यसो लेखेको छ, यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। यहाँनिर धार्मिक मानिसको प्रार्थना चाहिँ शक्तिशाली हुँदछ र प्रभावशाली हुँदछ। यदि तपाईँ येशू ख्रीष्टसँग जोडिएर प्रार्थना गर्नुहुन्छ भनेदेखि त्यो प्रार्थना शक्तिशाली, त्यो प्रार्थनाले काम गर्छ, त्यो प्रार्थनाले फल फलाउँछ, त्यो प्रार्थना चाहिँ प्रभावशाली हुँदछ। त्यसको लागि हामी एउटै मात्र कुरा चाहिँ के हो, येशू ख्रीष्टसँग जोडिएको हुनुपर्दछ। नम्बर 2 मा प्रार्थनाद्वारा नै एलियाले स्वर्गबाट आगो वर्षाए। पहिलो राजाहरू 18:36-38 यसरी लेखेको छ, बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे। यहाँनिर सुन्नुहोस् है त, यहाँनिरबाट एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे। आज प्रियहरू, मानिसहरूको जीवनमा समस्या पर्ने बित्तिकै मानिसहरू पछाडि हट्छन्, प्रार्थना गर्न मन लाग्दैन। ए यस्तै त रहेछ जीवन, मेरो जीवन त काम नलाग्ने भयो भनेर मानिसहरू चिन्तित भएर बस्छन्। तर यहाँनिर अगमवक्ता एलियाले के गर्दैछ? अगाडि बढेर, अघि बढेर प्रार्थना गरेका छन्। जस्तो सुकै समस्या होस्, जस्तो सुकै बाधा अवरोध, जस्तो सुकै ठुलो समस्या किन नहोस्, हामी जहिले पनि अघि बढेर हामी प्रार्थना गर्नु आवश्यकता छ। हामी जहिले पनि एक कदम अगाडि बढ्नु पर्दछ। र भन्दैछ यहाँनिर एलियाले, हे परमप्रभु अब्राहम, इसहाक र इजरायलका परमेश्वर, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ र यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको छु भनी आज थाहा होस्, मलाई जवाब दिनुहोस्, हे परमप्रभु जवाब दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ। तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान, दाउरा, ढुङ्गाहरू र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो। आमेन। यहाँनिर जसै अगमवक्ता एलियाले प्रार्थना गरेको छ, जसै प्रार्थना गर्छ, यहाँनिर स्वर्गबाट आगो बर्सेको छ। असम्भव कुरा यहाँनिर सम्भव भएको छ। यस्तो प्रकारको आगो चाहिँ त्यहाँनिर बर्सेको छ कि त्यो आगोले चाहिँ बलिदान, दाउरा, ढुङ्गाहरू र माटो पनि भस्म पारेको छ र खाडलको पानी पनि सुकाइदिएको छ। मानिसले कहिले पनि सोचेको थिएन होला। त्यहाँनिर भएका अरू देवी देवताको अगमवक्ताले कहिले पनि सोचेको थिएन होला। तर परमेश्वरले मानिसले नसोचेको कुरा गर्नुहुन्छ। त्यसको लागि के गर्नु पर्यो प्रियहरू? प्रार्थना गर्नु पर्यो। प्रार्थना गर्नु आवश्यकता छ। 3 नम्बरमा दानियलले दिनमा 3 पटक प्रार्थना गरेको छ। दानियल 6:10 यहाँ पढ्न चाहन्छु। जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। यहाँनिर दानियल घरको माथिल्लो तलाको कोठामा गएर झ्यालहरू चाहिँ यरूशलेमतिर खुल्ला थिए र पहिले जस्तै तिनी चाहिँ दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गरेको थियो। यरूशलेमतिर फर्केर झ्यालहरू चाहिँ यरूशलेमतिर फर्केको थियो, त्यतातिर खुल्ला थियो। यरूशलेम भनेको के हो? यरूशलेम भनेको चाहिँ मन्दिर भएको ठाउँ, परमेश्वरको वासस्थान भएको ठाउँ, त्यो ठाउँतिर फर्केको छ। दाउदले पनि भन्दछ कि म स्वर उचाल्छु, तर मेरो गुहार, मेरो आवाज चाहिँ परमप्रभु परमेश्वरबाट नै आउँदछ। यरूशलेम चाहिँ परमेश्वरको वासस्थान। अनि यरूशलेमतिर फर्केर दानियलले दिनमा 3 पटक प्रार्थना गर्यो। आज हाम्रो प्रार्थनाको केन्द्रबिन्दु के कुरालाई बनाएको छ? हामीले परमेश्वरलाई, हामी परमेश्वरतिर फर्केर, परमेश्वरतिर आफ्नो मन लगाएर, यसको मतलब चाहिँ मन लगाउनु हो है। हामी परमेश्वरलाई माग्छौँ मात्र, तर धन्यवाद दिँदैनौँ। यहाँनिर दानियलले परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गरेको छ है। उसको जीवनमा सङ्कष्ट आउँदै थियो, ऊ चाहिँ अब सिंहको खोरमा प्रवेश गर्दै थियो। दानियलले प्रार्थना गर्दैछ परमेश्वरतिर मन लगाएर। अझ हाम्रो मन चाहिँ केतिर छ, कुन कुरातिर छ? नष्ट भएर जाने कुरातिर आफ्नो मन लगाउने होइन, तर परमेश्वरतिर आफ्नो मन लगाएर धन्यवाद दिँदै प्रार्थना गर्नुपर्दछ। 4 नम्बरमा परमेश्वरले दिनुहुने कुरामा निर्धक्क हुनु। पहिलो यूहन्ना 5:14 र 15 यसो लेखेको छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ। भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। यहाँनिर भन्दैछ कि यूहन्नाले परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ, परमेश्वरले दिनुहुन्छ भन्ने कुरामा हामी निर्धक्क हुनुपर्दछ। 5 नम्बरमा प्रार्थनामा माग्नु, खोज्नु र ढकढक्याउनु। प्रार्थना भनेको चाहिँ माग्नु हो, खोज्नु हो र ढकढक्याउनु हो। मत्ती 7:7 हामी सबैलाई कण्ठ हुनु पर्दछ यो पद। माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उघारिनेछ। माग्नु पर्यो, खोज्नु पर्यो र ढकढक्याउनु पर्यो। जसै हामी यी कामहरू गर्छौँ, परमेश्वरले हाम्रो निम्ति ढोकाहरू उघारिदिनुहुनेछ। 6 नम्बरमा पाप क्षमाको लागि अनुरोध। पहिलो शमूएल 12:19 यसो लेखेको छ, तिनीहरूले शमूएललाई भने, मृत्युदेखि बाँचौ भनेर परमप्रभु तपाईँका परमेश्वरसँग हामी तपाईँका सेवकहरूका निम्ति प्रार्थना गरिदिनुहोस्, किनभने हामीले हाम्रा पापमाथि राजा मागेर यो ठुलो खराबी थपेका छौँ। 7 नम्बरमा प्रार्थनाले हामीलाई रहस्यले भरिएको गहिरा र गुप्त कुराहरू दिँदछ अथवा हामीले पाउँछौँ। यर्मिया 33:3 यो पनि हामीलाई कण्ठाउनु पर्दछ। मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। परमेश्वरले प्रतिज्ञा गर्दै हुनुहुन्छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु। आमेन। परमेश्वरले गर्नुभएको प्रतिज्ञा चाहिँ कहिले पनि परमेश्वरले बिर्सनुहुन्न, परमेश्वरले कहिले पनि भुल्नुहुन्न। मानिसले भुल्न सक्छ, मानिसले बिर्सिन सक्छ, तर प्रियहरू, परमेश्वरले पाप गर्न सक्नुहुन्न, परमेश्वरले प्रतिज्ञा बिर्सन सक्नुहुन्न र अर्को कुरा परमेश्वरले झुट बोल्न सक्नुहुन्न। समस्या चाहिँ उत्तर नपाएर होइन, तर समस्या चाहिँ नपुकारेको कारण भइरहेको छ। पुकार्यो भनेदेखि उत्तर आउँछ नै आउँछ, किनभने परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा परमेश्वरले पुरा गर्नु नै हुन्छ। समस्या चाहिँ उत्तरमा होइन प्रियहरू, समस्या चाहिँ जवाबमा होइन, समस्या चाहिँ पुकारमा छ। हामी पुकार्दैनौँ, हामी खोज्दैनौँ, हामी माग्दैनौँ, हामी ढकढक्याउँदैनौँ। त्यसै कारणले परमेश्वरले उत्तरै दिनुहुन्न। अब कस्तो कस्तो ठाउँमा हामीले प्रार्थना गर्ने त? 1 नम्बरमा सबै ठाउँमा हामी प्रार्थना गर्न सक्छौँ। पहिलो तिमोथी 2:8 यसो लेखेको छ, यसकारण सबै ठाउँमा पुरुषहरूले पवित्र हात उठाएर बिना क्रोध र बिना विवाद प्रार्थना गरून् भन्ने म चाहन्छु। पावलले भन्दैछ कि यसकारण सबै ठाउँमा पुरुषहरूले अथवा यसमा महिलाहरू, बच्चाहरू, वृद्धहरू सबैजना पवित्र हात उठाएर बिना क्रोध र बिना विवाद प्रार्थना गरून्। आज हाम्रो प्रार्थना चाहिँ क्रोधले भरेको हुन्छ, यो भएन त्यो भएन, विवादले भरिएको हुन्छ, यसले यस्तो गर्यो त्यसले त्यस्तो गर्यो। बिना क्रोध, रिस नगरिकन, डाहा नगरिकन, ईर्ष्या नगरिकन एकदमै पवित्र प्रार्थना हामीले गर्नु आवश्यकता छ। नम्बर 2 मा बन्द कोठामा पनि हामी प्रार्थना गर्न सक्छौँ। मत्ती 6:6 यसो लेखेको छ, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन। जसै हामी प्रार्थना गर्छौँ नि प्रियहरू, कति समय हामी गुप्त कोठामा बसेर, भित्री कोठामा बसेर कसैले पनि नदेख्ने गरी हामी परमेश्वरसँग प्रार्थना गर्नुपर्दछ। परमेश्वर र हाम्रो बीचको मात्र सम्बन्ध चाहिँ त्यहाँनिर हुनु आवश्यकता छ। प्रियहरू, मानिसहरूलाई भनेर केही पनि काम छैन। मानिसहरूलाई भन्यो भने बिचरा भन्छ त्यति मात्र, तर हामीले परमेश्वरलाई भन्नु आवश्यकता छ। जसै हामी परमेश्वरलाई भन्छौँ, परमेश्वरले देख्नुहुन्छ, परमेश्वरले हामीलाई इनाम दिनुहुन्छ, परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। आज मानिसहरू त परमेश्वरलाई भन्दैन, आफ्नो छिमेकीलाई भन्दै हिँडिराखेको हुन्छ, आफ्नो आफन्तलाई भन्दै हिँडेको हुन्छ। वचनले भनेको छ कि गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने पिताले तिमीलाई इनाम दिनुहुनेछ। हाम्रो इनाम चाहिँ मानिसबाट आउँदैन प्रियहरू, हाम्रो इनाम चाहिँ मानिसबाट आउने होइन, तर हाम्रो इनाम चाहिँ परमेश्वरबाट आउँदछ। परमेश्वरबाट इनामको अपेक्षा गर्ने, तर हामीले मानिसलाई भरोसा गरिराखेको हुँदछ। परमेश्वरबाट इनामको प्रतीक्षा गर्ने, तर हाम्रो भरोसा चाहिँ मानिसमाथि छ भनेदेखि त्यो सम्भव छैन।
इनाम परमेश्वरले दिनुहुन्छ र भरोसा पनि हामी परमेश्वरमाथि नै गर्नु आवश्यकता छ। हामी मण्डलीभित्र बसेर हामी प्रार्थना गर्न सक्छौँ। लुकाको सुसमाचार 18:10 यसो लेखेको छ, दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए र अहिले चाहिँ चर्चमा हो, एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। है, फरिसीलाई एकदमै घमण्ड छ, ऊ धर्मी, तर कर उठाउनेले चाहिँ लज्जित हुँदै परमेश्वरतिर पनि आँखा नउठाइकन निहुरेर उसले प्रार्थना गरेको छ र त्यो समयमा त्यो कर उठाउनेको प्रार्थना चाहिँ उत्कृष्ट ठानेको छ। म धर्मी, म जान्ने, म सुन्ने, मैले सबै कुराहरू जानेको छ भनेर घमण्डको साथ परमेश्वरसँग प्रार्थना गर्ने होइन, तर हाम्रो कमजोरीलाई लिएर, प्रभु म कमजोर छु, हामी कमजोर भएको कारणले गर्दा हामीलाई परमेश्वरको आवश्यकता छ। हामी कमजोर भएको कारणले गर्दा हामीलाई परमेश्वरको आवश्यकता परेको हो। निरोगीलाई वैद्यको आवश्यकता पर्दैन, तर रोगीलाई मात्र वैद्यको आवश्यकता पर्दछ। हामी रोगी हौँ, पापी थियौँ, त्यसै कारणले गर्दा परमेश्वरको आवश्यकता हामीलाई परेको छ। त्यसै कारणले गर्दा प्रियहरू, घमण्डले फुलेर होइन, तर नम्र भएर प्रार्थना गर्नु आवश्यकता छ। नम्बर 4 सबै समुदायको अघि हामी प्रार्थना गर्न सक्छौँ। भजन सङ्ग्रह 26:12 यसो लेखेको छ, मेरा गोडासम्म मार्गमा खडा छ, ठुलो समुदायमा म परमप्रभुको प्रशंसा गर्नेछु। यहाँनिर भनेको छ कि भजन सङ्ग्रहको लेखकले मेरो गोडा चाहिँ सम्म मार्गमा छ, मेरो गोडा चिप्लिने मार्गमा छैन, म चिप्लिन सक्दैन। किन चिप्लिन सक्दैन? किनभने परमप्रभु परमेश्वरले मेरो गोडालाई सम्म ठाउँमा राख्नु भएको छ। म सम्म ठाउँमा छु, म ठुलो समुदायमा म परमप्रभुको प्रशंसा गर्नेछु। गाडीमा कसैको फोन आयो भनेदेखि हामीलाई जय मसीह भन्दा पनि हामीलाई चाहिँ अप्ठ्यारो लाग्छ, हालेलुया भन्न पनि हामीलाई अप्ठ्यारो लाग्छ, सबै साथीहरूको अगाडि जय मसीह भन्न हामीलाई अप्ठ्यारो लाग्छ, हामीलाई अड लाग्छ, येशूको नाउँ लिनलाई हामीलाई अप्ठ्यारो लाग्छ। तर यहाँनिर भजन सङ्ग्रहको लेखकले भन्दैछ कि सबै समुदायको अगाडि म प्रशंसा गर्नेछु। गाडीमा यात्रा गरिराखेको हुँदछ, आफ्नो नजिकको सिटमा कोही अपरिचित व्यक्ति छ, उताबाट फोनमा भनेको हुन्छ जय मसीह, यता गाडीमा बसेको व्यक्तिले भन्छ हजुर भन्नुहोस् न, हजुर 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 भन्नुहोस् न। त्यस्तो धेरै देखेको छु प्रियहरू, जसले येशूको नाउँलाई लिन पनि एकदमै अप्ठ्यारो मान्छ। तर यहाँनिर भनेको छ कि ठुलो समुदायमा म परमप्रभुको प्रशंसा गर्नेछु। डराउनु पर्दैन, आत्तिनु पर्दैन, निराश हुनु पर्दैन। किन हामी निराश नहुने, किन हामी नआत्तिने भन्दाखेरि सारा संसारको मालिक, सारा संसारको सृष्टिकर्ता परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरले भन्नुभएको छ कि शरीरलाई नष्ट गर्नेसँग नडराऊ, जसले शरीर र आत्मा दुवैलाई नष्ट गर्न सक्छ उसँग मात्र डराऊ। मानिससँग डराएर, मानिससँग अप्ठ्यारो मानेर होइन, हामीलाई त परमेश्वरले संसारमा राखिदिनु भएको छ, संसारका मानिसहरूको बीचमा राखिदिनु भएको छ। हामी त्यत्तिकै बस्न होइन, तर सुसमाचार सुनाउनको लागि, परमेश्वरको प्रशंसा गर्नको लागि, परमेश्वरको सुसमाचार, शुभ समाचार चाहिँ मानिसहरूको बीचमा पुर्याउनको लागि। पहिला मैले एउटा घटना सुन्दै थिएँ, एकजनालाई भन्दै हुनुहुन्थ्यो, म चाहिँ एउटा ठाउँमा 7 वर्ष बसेँ, तर धन्न त्यो 7 वर्षसम्म बस्दै गर्दाखेरि त्यो गाउँमा, त्यो ठाउँमा कसैले पनि थाहा पाएन कि म विश्वासी हुँ भनेर। धन्न कसैले थाहा पाएन। थाहा पाएको भए मलाई गाउँबाट निकाला गर्थ्यो होला। 7 वर्ष म बसेँ, तर म विश्वासी हुँ भनेर कसैले पनि थाहा पाएन। गर्वको साथ भनिराखेको थियो। प्रियहरू, हामी लुकाउनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको होइन, प्रकट गर्नको लागि, तिनीहरूको पापलाई प्रकट गर्नको लागि, सुसमाचार मानिसहरूको बीचमा प्रकट गर्नको लागि। प्रियहरू, हामी जहाँ जान्छौँ परमेश्वरको गवाही हामीले छोड्नु पर्दछ। हामी जहाँ जान्छौँ परमेश्वरको गवाही हामीले बाँड्नु आवश्यकता छ, परमेश्वरको गवाही हामीले भन्नु आवश्यकता छ। आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ। विशेष हामी प्रार्थना गरौँ। हामीले भर्खरै सुन्यौँ कि प्रार्थनाको आवश्यकता छ, प्रार्थना के हो भन्ने कुरा पनि हामीले सुन्यौँ, सिक्यौँ। अघि सुरुमै मैले भनेको थियो, र बाढी पीडित, पहिरोले पीडित भएकाहरू अहिले मानिसहरू आफ्नो गाउँमा, आफ्नो ठाउँमा जान सकेका छैनन्, बन्द छ। सबै कुराको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद। जतिजनाले आफ्नो परिवारहरू गुमाउनु भएको छ, आफ्नो आफन्तहरू गुमाउनु भएको छ, उहाँहरूलाई सान्त्वना दिनुहोस्। उहाँहरूलाई तपाईँ परमेश्वरबाटको जुन सहन सक्ने शक्ति तपाईँले प्रदान गरिदिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। अनि प्रभु, जतिजना प्रियहरूले यो वचन अन्तिमसम्म सुन्नुभयो, उहाँहरूको जीवनमा पनि तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस्, प्रशस्त गरिकन आशिष दिनुहोस् प्रभु। हरेक व्यक्तिहरू प्रार्थना गर्नको लागि, प्रार्थनाको आवश्यकता थाहा छ हामीलाई, तर पनि हामीले प्रार्थना गर्न चुकिराखेको हुँदछ। प्रभु, हामीलाई प्रार्थना गर्नको लागि शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्। प्रभु, हाम्रो शरीर नचले तापनि हाम्रो जिब्रो चल्न नछोडोस्। प्रभु, प्रार्थना गर्न कहिले पनि नछोडोस्। प्रभु, प्रार्थना चाहिँ तपाईँ परमेश्वरसँगको जुन मित्रतामा भएको प्रमाण हो। प्रभु, हामी तपाईँ परमेश्वरसँगको मित्रतामा हामी रहन चाहन्छौँ। हामीलाई सहायता गर्नुहोस् प्रभु, हामीलाई सहायता गर्नुहोस्। प्रार्थनाको जीवन, वचन अध्ययनको जीवन, सुसमाचारको जीवन हामीलाई बनाउनुहोस्। धन्यवाद। येशू प्रभुको नाउँमा आमेन। हुन्छ, धेरै धेरै धन्यवाद अहिलेसम्म तपाईँले सुनिदिनु भयो। अनि परमेश्वरले यहाँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। र जुन ठाउँमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला, प्रार्थनामा निरन्तर रहनुहोला। किनभनेदेखि हामी विश्वासी जीवनको सबैभन्दा ठुलो हतियार नै प्रार्थना हो। प्रार्थना बिना हामी केही पनि गर्न सक्दैनौँ। त्यसै कारणले प्रियहरू, हाम्रो पहिलो प्राथमिकता चाहिँ प्रार्थना, त्यस पछाडि वचन अध्ययन, त्यस पछाडि सुसमाचार हुन आवश्यकता छ। यी तिनटै कुराहरू बराबरी हुन्। यी तिनटै कुराहरूलाई हामी ब्यालेन्समा लानु आवश्यकता छ। परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह। God bless you all.